नेपालको सन्दर्भमा चुनावी सरगर्मी एकदम बढेको छ। विभिन्न जटिल परिस्थितिका कारणले गर्दाखेरि हैन, जेनजी आन्दोलन, शहादत र देशै खरानी भएर जलेको अवस्थामा अब देशले नयाँ पुस्तालाई नेतृत्व सुम्पन्छ त भन्ने कुराहरू पनि छ। र विशेष गरी बालेन फ्याक्टर हैन, हाम्रो पोलिटिक्समा बालेनको उदय र उसलाई कसरी यो देशमा स्थापित हुनको लागि बाटो तयार भयो र के उसले यो देशलाई त्यो निर्णायक मोडमा पुर्याउन सक्छ जुन अहिलेसम्मका पार्टी र नेताहरूले त्यो गर्न सकेनन्। बालेन फ्याक्टर तिमीलाई मान या नमान, मन पराऊ या नपराऊ, विदेशबाट चलेको होस् या नहोस्, यहाँ कुनै पनि व्यक्ति स्वतन्त्र छ भन्ने कुराहरू गर्न सकिन्छ। आम जनमानिस स्वतन्त्र नै छन्, तर राजनीति भनेको हाम्रो देशको सीमामा मात्रै सीमित रहँदैन। यहाँ विभिन्न चासो छ, इन्डिया, चाइना, अमेरिका, युरोपको यहाँ ठुलोभन्दा ठुलो चासो र यतिसम्म कि उनीहरूले चाह्यो भने यहाँको आन्दोलनलाई भड्काउनेदेखि लिएर त्यसलाई आफ्नो सत्ता कब्जा गर्नको लागि, आफ्नो भरपर्दो मानिस त्यहाँ पुर्याउनको लागि उनीहरूले जुनसुकै हत्कण्डा गर्न सक्छन्। त्यो हामीले विभिन्न परिस्थितिबाट देखिसकेको छौँ। त्यसले उनीहरूलाई फाइदा पनि गर्छ, बेफाइदा पनि गर्ला र नेपाल भन्ने देशलाई त उनीहरूले एउटा गोटीको रूपमा ओभियसली प्रयोग गरेका छन्। तर बालेन फ्याक्टर यहाँ किन महत्त्वपूर्ण छ भन्दाखेरि उसको उदय हामीले हेऱ्यौँ भने एउटा काठमाडौँ महानगर स्वतन्त्र रूपमा जितेको, त्यसमाथि उसले गरेका कामहरूले सराहना पाएको, अलिअलि हैन गरिखाने वर्गलाई दुःख भए तापनि समग्र आम मानिसलाई त्यसले फाइदा नै दिएको परिप्रेक्ष्यमा र जेनजी आन्दोलनमा उसलाई उक्साउनेदेखि लिएर त्यसलाई भड्काउने, अतिरञ्जित गर्ने, देशै जलाउने स्थितिमा, जबकि उसले धेरै अगाडि नै सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस राखिसकेको थियो, त्यसकै भावना अनुरूप नै सही देशले त्यो कोल्टे फेर्ने अवस्थामा पुग्यो। र आज उसको उदय ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ठुलो सङ्गठन र विचारमा अटाएको छ र त्यसले के मात्र गरेन भन्दाखेरि सरसर्ती हेर्दाखेरि रवि लामिछानेको उचाइ पनि कमको थिएन, गृहमन्त्री भइसकेको स्थिति, तथापि विभिन्न उल्झनहरूले उसलाई, पुराना शक्तिहरूले उसलाई अलिकति टाउको माथि उठाउन नदिने, किनकि उनीहरूले सोचे होला कि रवि लामिछाने अगाडि आयो, उसको पार्टी अगाडि आयो भने हाम्रो अस्तित्व बढार्नेछ, किनकि हामी खलपात्रमा गनिसक्यौँ भन्ने उनीहरूले त्यो भित्रभित्रै आभास गरेको हुनसक्छ। तथापि आरोपहरू जे भए पनि नभए पनि उसले आफ्नो आरोपको सामना अवश्य पनि गर्नु परिरहेको छ। जेल जीवनको कष्टकर दिनहरू होस् या भनौँ उसलाई मिडियामा विभिन्न तरिकाले टिका टिप्पणी गर्ने प्रवृत्तिले होस्, उसले आफ्नो त्यो इमेजको सामना गरिरहनु परेको छ। तर बालेन फ्याक्टर यो त एउटा ठुलो उसको व्यक्तिगत जीवनको लागि पनि र देशको लागि पनि एउटा यो ठुलो उतार चढाव नै भन्छु म, किनकि अब न्यायले जितेर उनीहरूले बहुमतले सरकार निर्माण गरे भने त त्यसले गति लिएला, तर फेरि पहिला जस्तै खिचडी तयार भयो र त्यहाँ फेरि टुट्ने फुट्ने जुट्ने कुराहरूमै सबै कुरा सीमित हुन पुग्यो भने त्यसले त फेरि अन्यलको सिर्जना त गर्ला। तथापि काङ्ग्रेसमा जुन तरिकाले गगन थापाको उदय भयो विशेष महाधिवेशनको मार्फत, उनीहरूले देउवा पक्षबाट सत्ता र शक्ति कब्जा त गरे, तर फेरि पुरानै विरासतको पार्टी हो त्यो, त्यहाँका खेलाडीहरू पुरानै खेलबाट ग्रसित भएर त्यही अनुसारले उनीहरूले त्यो आफ्नो पार्टीलाई चलाउन खोजे र त्यसले गति लिन सकेन भने फेरि त्यसले पनि फेलियर दिनेछ र युवाहरू भनेको चाहिँ फेरि नामको मात्रै सीमित रहनेछन्। अहिलेसम्म बुढाहरूले गर्दा भएन भन्ने एउटा मात्रै कारण छ भन्ने जस्तो लाग्छ, तर तिनीहरूलाई साथ सपोर्ट दिएको त युवा शक्तिले पनि त हो नि त होइन। त्यसले गर्दाखेरि अब अन्य पार्टीहरूको त मलाई लाग्छ नेकपा एमाले, नेकपा जस्ता पार्टीहरू आफ्नो अस्तित्व जोगाउन धौधौ नै पर्ला होइन, केही ठाउँहरू छाडेर। तर बालेन फ्याक्टर ओलीसँग उसले भिड्ने जुन परिवेश बनिसकेको छ झापा 5बाट, त्यो पनि किन रोचक छ भन्दाखेरि मलाई लाग्छ बालेन र ओली बिचको सम्बन्ध भनेको एकदमै दुश्मनको लेभलमै त्यो नकारात्मकता गइसकेको छ। बालेन पक्षले के भन्छ भन्दाखेरि यसले निहत्ता बालबच्चा र केटाकेटीलाई ताकी ताकी गोली हानेर मार्यो र यो अबको देशको प्रधानमन्त्री मात्र होइन, चुनाव लड्नकै लागि यो पात्र ठिक छैन भन्ने उनीहरूको कुरा छ भने अर्कोतर्फ जेनजी आन्दोलनलाई विभिन्न शक्तिको इसारामा त्यसलाई उचालेर भड्काएर देशलाई नै खरानी पार्ने यी तत्त्वहरू देशका लागि उपयुक्त छैनन् भन्ने भाष्य छ। एउटा कलाकार, एउटा इन्जिनियर, प्रखर वक्ता, काठमाडौँ महानगरको मेयर जस्तो पद जितिसकेको र युवा मनमा एकदमै लोकप्रिय व्यक्तिको उचाइ यो चुनावले अवश्य पनि देखाउनेछ। उसले के गर्न सक्छ, कहाँसम्म जान सक्छ र पुराना खेलाडीहरूलाई उसले कसरी चेकमेट दिन सक्छ, कसरी हाम्रो नेपालको भविष्यलाई उसले अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ एकदमै अर्थपूर्ण तरिकाले नेपाल र नेपालीले हेरिरहेको हुनसक्छ। अब अन्य यस्ता धेरै पात्रहरू छन् जो अहिले मिडिया पर्सनालिटीहरूदेखि लिएर सेलिब्रेटीहरू धेरै चाहिँ अब आजित भइसकेर आफै मैदानमा उत्रिने अवस्था बनिसकेको छ। त्यसले गर्दाखेरि पनि परिवर्तनको उद्घोष त्यहाँबाट पनि भएको छ। र नेपालमा केही हुँदैन, यही सिस्टमको तानाशाही प्रवृत्ति चलिरहन्छ। लोकतन्त्रलाई जतिसुकै लोकतन्त्र भने पनि नेपालमा त्यो केही सीमित मानिसहरूको स्वार्थतन्त्र हो, लुटतन्त्र हो, भ्रष्टाचारी तन्त्र हो भन्नेमै यो कुरा सीमित भएको छ। त्यसले जनताको दैनन्दिनमा खासै फरक पारेको छैन। जनताहरू त आफ्नो भविष्य नदेखेर बाहिरतिर कुद्नुपर्ने आवश्यकता अहिले पनि छ। त्यो लेभलमा उनीहरूले उद्योग धन्दा यहाँ खोलेर विकास गर्लान् भन्ने भन्दाखेरि पनि सुशासन एउटा महत्त्वपूर्ण कुरा, व्यथिति भ्रष्टाचारलाई अन्त्य गर्ने, इमान्दार जनतालाई चाहिँ अब चाहिँ केही भयो है देशमा, हामीले कसैको पाउमा पर्नु पर्दैन आफ्नो काम गर्नको लागि, सोझो र इमान्दार हिसाबले देशमै भविष्य बनाउन पनि सकिन्छ र म स्वदेश फर्कन चाहन्छु भन्ने वातावरण यहाँ बनाइदिनु नै ठुलो कुरा हुन्छ क्या। त्यो पहिलो 5 वर्ष मलाई लाग्छ त्यसमै जान्छ होला। विकास निर्माणको कामहरू त जुन गतिले भइरहेका छन् त्यो भइरहन्छ, एउटा कुरा त्यो। अर्को कुरा भनेको यी शक्तिहरू पनि काहीँ न काहीँ विदेशी चलखेलबाटै निर्देशित छन् भन्ने कुराहरू पनि छ र सबै स्वतन्त्र छन् जस्तो मलाई पनि लाग्दैन। हैन, नयाँ शक्तिहरू पनि फेरि नमिल्ने हुन् कि आफआफ्नो भोट काटेर फेरि पुरानै दलले आफ्नो वर्चस्व जमाउने हुन् कि पुरानै दल हाबी हुने हुन् कि भन्ने आशंका पनि छ। त्यो किन पनि भन्दाखेरि अब कुलमान घिसिङको उज्यालो नेपाल पार्टी उनीहरू पनि राजसभामा मिलेर फेरि भिन्न भिन्नै भए। अब त्यो कुन शक्तिले त्यो खेल गरायो, असन्तुष्टि धेरैको हुन्छ। तर देश बनाउने मामलामा त हामी एक हुनु पऱ्यो नि त, नयाँ शक्तिहरू त भन्ने कुराहरू चाहिँ हामीले देखाउन सकेनौँ भने फेरि हामीले त्यही निराशाको खेती गर्नेछौँ, पुरानै दललाई बढी मान्यता दिनेछौँ। त्यसले के हुन्छ, पुराना दलले चेत्दैनन् र त्यहाँ रहेका भ्रष्ट आचरण भएका मानिसहरूले सबक सिक्दैनन् र त्यो नीति तर्जुमा कार्यान्वयन गर्नको लागि भविष्यमा अन्यलता अवश्य पनि देखिन्छ। र यो जेनजी आन्दोलन र त्यसको शहादतले खास रूपमा भन्ने भने अर्थ राख्दैन। जहिले पनि त्यही हुने गरेको छ। शहीदहरू भएको भए केही सीमित स्वार्थ सम्बद्ध मानिसहरूले आफ्नो व्यापारीसँग मिलेर अकुत रूपमा सम्पत्ति कमाउने, कुम्ल्याउने, त्यही खर्च गरेर भोट लिने, चुनाव जित्ने र त्यही साइकलमा हामीलाई दोहोऱ्याइरहने। यो प्रवृत्तिको अन्त्य भएन भने त फेरि हामी त्यही दुर्दशामा जान्छौँ। हामीले कर्मचारी तन्त्र, न्यायालय, कुनै कुरा पनि चोखो राखेको छैन क्या पुराना दलहरूले। अब यो कुराहरूलाई संरचनात्मक ढङ्गले हैन अहिलेकै सङ्घीय सिस्टमलाई कार्यान्वयन गर्न कति हामी सक्षम छौँ, त्यसले कति हाम्रो देशको अर्थतन्त्रलाई सुधार गर्ला या हामीलाई ऋण बोकाउला होइन, त्यसको लेखाजोखा त हुनु पऱ्यो नि। त्यसले काम गर्यो गरेन, त्यसले फेरि त्यही भ्रष्टाचार मौलाउने अहिलेको स्थिति भयो भने त त्यो पनि बेकार हुने रहेछ भन्ने हुन्छ नि त। त्यही भएर चुनौती सानो छैन। अर्को चुनौती भू राजनीतिको चुनौती होइन। हाम्रो असंलग्न परराष्ट्र नीति पहिलादेखि चलिरहेको थियो, पञ्चायतकालमा त्यसको हामीले राम्रो कार्यान्वयन भएको देखेका थियौँ, किनकि सबै देशहरूबाट हामीले सरसहयोग ल्याएर उद्योग धन्दा, कल कारखाना, बाटोघाटोको निर्माण होइन, जङ्गल अवस्थाबाट त्यो केही छ है। नेपालको पनि आफ्नो सिमाना छ, युनाइटेड नेसन्समा सदस्यता लिनेदेखि लिएर भारतीय धेरै चेकपोस्टहरू यहाँबाट हटाएको, उद्योग धन्दा कल कारखानाहरूको एउटा ठुलो भाडी नै भन्छु म, नेपालको लागि चाहिने सम्पूर्ण कुराहरू त्यसले व्यवस्था गर्न सक्षम थियो। तथापि आज ती उद्योग कल कारखानाहरू बन्द छन्, बेचिए कौडीको भाउमा र नेपालीहरूलाई पासपोर्ट बोकाएर यहाँबाट बाहिर जान भनियो आफ्नो जीविकोपार्जन गर्नको लागि भनेपछि। र यो खेल भनेको चाहिँ अन्तर्राष्ट्रिय इसारामा ल्याइयो भन्ने अब त लगभग धेरै नै पुष्टि भइसकेको छ। अमेरिकन प्रेसिडेन्टले नै नेपालमा सङ्घीयता कार्यान्वयनमा या यस्ता कुराहरूमा कलाकारदेखि लिएर नेतादेखि लिएर धेरैलाई पैसा खुवाएको कुराहरू अभियसली त्यहाँ आइसकेको छ नाङ्गो रूपमा होइन। इन्डियाको हामीले हस्तक्षेप देखिरहेका छौँ, उसले नाकाबन्दीसम्म लगाउनु पऱ्यो उसको भनेको कुरा नमान्दाखेरि। अनि अब चिनको विषय के हो, चिनलाई कसरी यिनीहरूले सन्तुलनमा राख्लान् होइन, पश्चिमा शक्तिहरूसँग मिल्यो भने त चिन अवश्य पनि सशङ्कित हुन्छ र त्यो असंलग्न परराष्ट्र नीतिलाई फेरि कसरी अगाडि बढाउने त्यो चुनौती हुन्छ। र सबैबाट सरसहयोग लिने, सबैलाई मेलमिलाप गराउन सक्ने, कसैलाई पनि थ्रेट हुने खालको स्थिति बन्न नदिने हो भने चाहिँ देशले मुहार फेर्न त्यति धेरै लामो समय कुर्नुपर्ने जस्तो मलाई लाग्दैन। तर फेरि पुरानै पार्टी, पुरानै प्रवृत्ति, पुरानै हाइफाई र केही थान मन्त्री प्रधानमन्त्री नयाँ फेरिएर होइन उनीहरूको जीवनको महत्त्वाकांक्षा पुरा होला होइन, कसैको प्रधानमन्त्री बन्ने इच्छा, मन्त्री बन्ने इच्छा पुरा होला, तर देशले जनताले मागेको सुशासन, भ्रष्टाचार र व्यथितिको अन्त्य, नेपालीको मौलिकता, पहिचान होइन, धर्म संस्कृति बच्न सक्छ कि सक्दैन भन्ने चाहिँ एउटा ठुलो प्रश्न छ र शङ्का गर्ने एउटा ठुलो ठाउँ पनि छ। तर माने या नमाने पनि बालेन फ्याक्टर अब यो देशमा हावी भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी बन्ला। हामीले गत चुनावको नतिजाले पनि त्यो देखाइन्छ, कति छोटो समयमा उसले त्यति धेरै सिटहरू जित्न सफल भएको थियो।